मेरो पत्रकार म आफै हो। एउटा मानवीय सहयोग गरौँ भन्ने हिसाबले चाहिँ आएका छौँ र हामी यहाँ यसरी आइसकेपछि अरू पनि थुप्रै आउँछन्। अब त्यो एक खालको श्रमदान चाहिँ एउटा पर्यटन पनि हो।
व्यास गाउँपालिकामा हार्दिक स्वागत छ। तपाईँ कार्यकालको उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। तपाईँको जस्तो प्रकारले एउटा दुर्गम ठाउँमा चाहिँ सुगमको कुरा तपाईँले पुगाउनु भएको छ, त्यसको लागि म धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। सुम्निवा र पारुहाङको क्षेत्रबाट यो मल्लिकार्जुनको क्षेत्रमा आएर तपाईँ सहायता गरिदिनुहुन्छ, त्यसको लागि म हार्दिक नमन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
व्यास गाउँपालिका हार्दिक स्वागत छ माननीयलाई।
हजुर हजुर, धन्यवाद सर, बाटोमा भेट भएको थियो। हुन्छ हजुर, हस् हस्, अत्यन्तै खुसी लाग्यो, खुसी लाग्यो है। ल, के अरे पनि केही कुरा राख्न पर्छ जस्तो लाग्यो। ल ठिक छ। हाम्रो यहाँ के अरे व्याँस गाउँपालिका हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबैजना यहाँ आदरणीय जनप्रतिनिधि, कर्मचारी सबैजना, हाम्रो टिममा हामीसँगै आउनुहुने हाम्रा श्रमदाताज्यूहरू, पत्रकार सबैलाई नमस्कार छ मेरो। धेरै खुसी लाग्यो यहाँ मैले जीवनमा पहिलोचोटि पाइला टेक्ने मौका पाएँ। सुन्न त अब सुनिराखिएकै हो र अब देख्न पाएको थिएन, अनुभव गर्न पाएको थिएन र यहाँ आएर चाहिँ मैले अनौठो पनि लागिरहेछ, रमाइलो खालको अनौठो होइन, अनौठो भन्दा त्यस्तो फेरि अन्यथा नमान्नु होला, त्यस्तो फिल भइरहेछ मलाई चाहिँ। कुराहरू रमणीय कुराहरू छन् यहाँ, सम्भावना थुप्रो छ। यसलाई पर्यटकीय एउटा गन्तव्यको रूपमा विकास गर्न सकिन्छ जस्तो मलाई चाहिँ लागिरहेछ। मैले म चाहिँ फेरि क्लिपहरू पनि बनाइरहेको छु कि मेरो पत्रकार म आफै हो। तपाईँको प्रेस संयोजक को हो भनेर सोधिरहनुहुन्थ्यो पहिला नगर चलाउँदा पनि, मेरो प्रेस संयोजक मै हो, को सल्लाहकार हो, मेरो सल्लाहकार मै हो भन्दै I mean त्यो त्यस्तो खालको अलिकति त्यो अभियान चलाएर आएको पनि होला, क्लिपहरू म लगाइरहेको छु अलिकति। धेरै ठाउँमा रमाइलो ठाउँ छ। अब यहाँ सम्भावना चाहिँ थुप्रै देख्छु म, विशेष गरी चाहिँ पर्यटनकै देख्छु। र यहाँ हामी आउनुको उद्देश्य त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। यो के अरे टिकटक कि फेसबुकमा मैले देखाएको थिएँ, एउटा तुइन रहेछ, त्यो तुइनमा चाहिँ नानी तरिरहेको हुँदा त्यो पुरानो भिडियो रहेछ। त्यो देख्दाखेरि चाहिँ त्यो चाहिँ मैले रिप्लेस गर्नुपर्छ भनेर चुनाव अगाडि भनेको थिएँ र फेरि म चाहिँ बोलेपछि गर्नुपर्छ भन्छु, त्यो खालको पर्छु। अनि कतिले चाहिँ सोच्यो होला यो अब त्यो उडन्ती कुरा गऱ्यो भन्ने, तर त्यो होइन। हामी त्यहाँ पुल निर्माण गर्नका लागि आएको छौँ र त्यसमा चाहिँ अब यहाँका जनप्रतिनिधिहरू होइन, अब उपाध्यक्षज्यूसँग अघि भेट भइसकेको छ, अध्यक्षज्यूले पनि, र साथै यहाँ कर्मचारी सबैजनाले एक खालको सहयोग गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र अब त्यहाँ चाहिँ हामी अब श्रमदान गर्नको लागि आउँछौँ, हाम्रो टिमहरू आइराखेको छ र यहाँहरूलाई पनि म श्रमदानको लागि होइन आह्वान गर्छु। यसमा हाम्रो कुनै पनि राजनीतिक उद्देश्य त्यस्तो खालको स्वार्थ लिएर हामी आएको छैनौँ। यहाँ चाहिँ के छ भन्दाखेरि एउटा मानवीय सहयोग गरौँ भन्ने हिसाबले चाहिँ आएका छौँ र हामी यहाँ यसरी आइसकेपछि अरू पनि थुप्रै आउँछन्। अब त्यो एक खालको श्रमदान चाहिँ एउटा पर्यटन पनि हो होइन, श्रमदान चाहिँ एउटा काम मात्रै होइन, त्यो पर्यटन पनि हो। अन्त धरानतिर मैले काम गर्दाखेरि कहाँ कहाँको मान्छे, दार्जिलिङ सिक्किमको मान्छेहरू पनि आएर चाहिँ ढुङ्गा माटो तपाईँको चाहिँ बोक्न लगाउनुहुन्थ्यो कि। अनि त्यसले गर्दा यो गाउँठाउँ चिनाउने एउटा अभियान पनि हो र हामी यहाँ आएर तपाईँहरूलाई पनि राम्रै भएको छ भन्छु म चाहिँ होइन। अब यो कुराहरू अब मिडियामा जान्छ, त्यस पछाडि अरू पनि के रहेछ त, let's go to see भन्ने हुन्छ होइन, आउँछन्। तर त्यो कुरामा चाहिँ अब अप्ठ्यारो चाहिँ यहाँ के देख्छु भने बाटोको होइन समस्याहरू छ, अत्यन्तै बाटोको समस्या रहेछ। अब हाम्रो गाडी त्यहाँ छोडेर अर्को गाडीमा जानुपर्ने भन्ने कुरा छ। अब यो कुरा चाहिँ म अब सम्बन्धित ठाउँमा पनि उठाउँछु। हुन त यहाँको क्षेत्रको तपाईँको सांसद त होइन म, तथापि देशभरकै कुराहरू उठाउँदै आइरहेको मान्छे भएको कारणले म ती कुराहरू पनि तपाईँको सदनमा राख्छु होइन, सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण पनि गराउँछु। अब धेरै कुराहरू चाहिँ यहाँ सिमानाको कुरादेखि लिएर हरेक कुराहरू कुरामा मैले कुरा उठाइराखेको छु। अब बिस्तारै हामी एक बन्दै जानुपर्छ अनि 3 करोड नेपाली एउटै आमाको सन्तान हो होइन।
म उता धरानमा बस्छु, तपाईँसँग नबोल्नु पर्ने, तपाईँ चाहिँ दार्चुलामा बस्नुहुन्छ अनि पूर्वको मान्छेलाई नबोलाउनु पर्ने भन्ने होइन। हामी एउटै परिवार हो होइन। मैले भन्ने गरेको हाम्रो आमाको नामले भएको नेपाल हाम्रो सन्तान, हामी सहयोग गरौँ। भोलिको दिनमा मेचीतिर पनि समस्याहरू पऱ्यो भने यताबाट पनि तपाईँहरू आउने, यता समस्या पऱ्यो भने उताको मान्छे यता आउने र सघाउने, त्यो खालको वातावरण हामी बनाउँ र त्यो खालको एउटा संस्कृति सुरुवात गरौँ। म चाहिँ त्यो भन्न चाहन्छु। अब बसिरहनु मन लागिरहेको छ तपाईँहरूसँग, तर अब पुग्नुपर्ने धेरै साह्रो फर्किनुपर्ने छ, दैनिक फेरि उता बैठक बसिरहेछन् होइन, अनि साथी कहाँ गयो भन्ने फेरि एउटा त्यो पनि छ कि हाम्रो चेक एन्ड ब्यालेन्स छ नि त, त्यसले गर्दाखेरि त्यो भइरहेछ। र अहिले चाहिँ मैले यति भने र फेरि पनि धन्यवाद दिन चाहन्छु सबै। लाग्नु पऱ्यो। ल तपाईँ चाहिँ अधिकृत होइन त हजुर? ल हाम्रो अधिकृतज्यू, ल उपाध्यक्षज्यू, ल अरू को हुनुहुन्छ? जनप्रतिनिधिहरू हुनुहुन्छ कोही अहिले? अहिले हुनुहुन्न। ल सबैजनालाई है त।